लडिन्छ है, लडिन्छ, अलिक बिस्तारो। लडिएला लडिएला।
अब यी बाबा तरिकाले गरिदिनु हो भने त यो हामीसँग गए गए हामीसँग भने जस्तो पाराको यास क्याप हान्ने हो नि त नि।
ल ठिक छ, ल उत्रिनु अब इको।
बाबा बाबा बुढोलाई त नि जित्नु पऱ्यो नि त हो।
कसलाई जित्ने अरे?
ए यीको बुढोलाई जित्ने हो नि त नि हो। यीको बुढोभन्दा खतरा हो नि त नि म त नि फेरि खतरा क्यापले झरिदिने हो फेरि हो। रुखबाट पनि आम्मो खतरा मान्छे चुप्पी डन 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 डन, पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेर चाहिँ यो चाहिँ खतरा डायलग हानिदिएको हो क्या। बब्बाल हो है यो चाहिँ। फेरि युट्युबमा हालिदिनु होला। तपाईँहरूले जतिले माया गरिदिएको छन् हुनुहुन्छ दिदी दाजु बहिनीहरू जतिले, र अझै पनि माया गर्दै जानु होला। तपाईँहरूलाई धेरै धेरै राम्रो राम्रो भिडियोहरू बनाउँदै तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले अलिकति सहयोग गरिदिनु भयो भने पनि फेरि तपाईँहरूलाई धेरै राम्रो हुनेछ, धर्म हुनेछ। र चुप्पी डनलाई जति माया गरिदिनु भयो देश विदेशमा रहने दिदी दाजु बहिनीहरू जतिले, र पनि अझै पनि माया गरेर जाँदै गइदिनु होला। तपाईँहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू देखाउँदै जाँदैछु।
अब चुप्पी डनले चुप्पी डनको कला देखाइदिनु पऱ्यो नि त।
गर्ने भएपछि त मान्छे नै तर्सिन्छ। अहिले यो चाहिँ मेरो भनेको एउटा कलै हो।
अब जिब्रोले माथि छुने नि छ नि निधार।
गर्ने मान्छे
अर्को
यो पनि छ।
अरू चाहिँ अरू के के छन्?
अरू त आस्था पनि छ है, बने चाहिँ त पनि भात खाने मुखै नभएर पनि बोल्नु चाहिँ फेरि खतरा आउँछ क्या। माग्ने बुढो होस् कि झुमुस होस् कि कक्रोच होस् नि, तिनीहरूलाई त फला खुवाउने म पनि छुन्ने छु नि।
क्यारिकेचर गर्न आउँछ त्यसो भए?
क्यारिकेचर त गर्ने आउँछ नि, के गर्नु, खेलाउँदैन। कुनै सिरियलमा पनि अफर आउँदैन अहिले त। मेरी भाषामा त बल्छी ध्रुवले राजु मास्टरले दिएको र अब खेलियो र पनि मान्छेलाई चिन्नु अलिकति सकियो। अब अलिकति अब नयाँ नयाँ सिरियलमा खेल्नु दिए त अफर आए त म खेल्नै पनि जान्थेँ र त देखाउने पनि थिएँ, हँसाउने पनि थिएँ र रुवाउने पनि सक्ने थिएँ क्या म चाहिँ। यो अब हँसाउनु चाहिँ अब मुख चबाएर गर भने मान्छे पनि हाँसिहाल्छ होइन।
हँसाउने चाहिँ कसरी हँसाइन्छ एकचोटि देखाइदिनु पऱ्यो।
र अलिकति टाउकोमा हात राखिदियो भने पनि त्यो मान्छे पनि त्यतिकै डरले भागिहाल्छ क्या।
एकचोटि राखिदिनु
त्यस्तो छ।
एकचोटि राखेर ट्राई गरौँ न त।
अनि त राखेर गरौँ न त।
राख त।
म राख्छु ल।
गर्ने भने मान्छे नै उफ्रिन्छ अनि कहाँ अनि उफ्रिन्छ नि।
हो उफ्रिँदो रहेछ।
अब जस्तै अब पोखराको मान्छेहरू इन्टरभ्यू गर्न आएको थियो होइन, र पोखराको मान्छेलाई पनि इन्टरभ्यू गरेर दियो र उनीहरूले पनि अब हल्का मल्का उनीहरूले सक्दो र सहयोग पनि गरियो।
अनि तपाईँको जब
र त्यसलाई पनि म त दाइहरूलाई पनि म धेरै राम्रो मान्ने छु। र अझै पनि सिरियल बनिँदैछ अरे पोखरामा भन्ने मैले सुनेको थिएँ र त्यसमा पनि खेलाउने भन्ने मलाई लागिरहेछ। र तपाईँहरूले पनि अब अलिकति बोलाइदिनु होला, यो युट्युबमा तपाईँहरूले पनि बुझिदिनु होला।
खेलाउँछन् कि?
र यहाँ चुप्पी डनलाई धेरै माया गरिदिनु भएको छ।
सुन्नु न, अनि तपाईँले जस्तै एउटा रुखमा चढ्ने रहेछ, अब कहिलेको तपाईँको सुटिङ रहेछ नि त 2-3 दिन पछिको, अनि त्यसमा अर्को कहिले सुत्ने खालको लड्ने खालको पनि छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कस्तो देखाइदिनु न एकचोटि।
हजुर हजुर। अब लड्ने खालको सुत्ने खालको चाहिँ हामीलाई अलिकति
त्यो चाहिँ कस्तो खालको छ? अघि छ भन्दै हुनुहुन्थ्यो नि, त्यो दुईटाहरू छ, एउटा रुखमा चढ्ने छ भन्नु देखाइहाल्नु भयो अघि।
होइन हो।
अब यो सुत्ने खालको पनि देखाइदिनु न एउटा, कस्तो रहेछ?
अब सुत्ने खालको भनेको चाहिँ यस्तो छ होइन।
कस्तो छ हेर्नु त।
अब यस्तो गरेर होइन, यस्तो गरेर यस्तो मरेको यस्तो एक्टिङ, अनि यस्तो गरेर
खोइ फेरि एकचोटि देखाउनु त।
गर्ने होइन, ए मरेको जस्तो एक्टिङ होइन।
समीर खुट्टा उता लग अलिकति।
अनि अब यसो गरेर
ए यो सिनकै लागि, सुटिङकै लागि हो नि।
अनि यो चाहिँ भनेको डन डन डन, पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको छ है।
सुत्ने टाइपको सुतेर चाहिँ कस्तो छ अरे अलिकति देखाइदिनु त।
अनि अलिकति सुतेर चाहिँ भनेको यस्तो छ होइन, यस्तरी सुतेर मरेको एक्टिङ हुन्छ होइन। अब एक्टिङमा मरेको अब देखाइ हुन्छ, मरेको मर भन्ने हुन्छ होइन। र पनि अब जिउँदो मान्छे चाहिँ कसरी हुन्छ भने चाहिँ अब त उनीहरूलाई थाहा छैन होला। मान्छेहरू जिउँदो भने चाहिँ गरेपछि फेरि
अनि चुप्पी डन त्यस्तो अब मर्नै पर्ने सुत्नै पर्ने चाहिँ के किन त्यस्तो हो त्यो सिन?
अब यो चाहिँ भनेको सिन भनेको यस्तै छ होइन। अब एउटा रुद्रासे डन सर्ट मुभी हुँदैछ होइन। र रुद्रासे अब 1 छ भने अब अहिले 2 बनिँदैछ।
रुद्राक्षी डनसँग होइन, अब रुद्राक्षी डनसँग टु बनिँदाखेरि चाहिँ अलिकति राम्रो क्यारेक्टर भयो भने अलिकति देश विदेशमा रहनेहरूले पनि धेरै माया गर्छन् होला होइन। र पनि अझै पनि धेरै माया गरिराख्नु भएको छ देश विदेशमा रहनेहरूले। र अझै पनि चुप्पी डनलाई माया गर्दै जानु होला तपाईँहरूले। र सब्सक्राइब र कमेन्ट र सब्सक्राइब गर्ने उयो लाइक गर्नु नभुल्नु होला, त्यही भन्न चाहन्छु।
अनि सुन्नु न, जस्तै अब तपाईँको एउटा रुखा चढ्ने रहेछ, एउटा सुत्ने रहेछ, अरू कस्तो कस्तो सिन छन् थोरै देखाइदिनु न, यहाँ जतिजनाले हेरिराख्नु भएको छ।
अब अरू अरू सिन त मलाई त्यति सिकाएको पनि छैनन् होइन। अब सिकायो भने त हामी पनि गर्न चाहन्छौँ होइन।
अघि भन्दै हुनुहुन्छ नि वरिपरि यस्तो कुद्ने खालको छ जङ्गलमा भन्दै हुनुहुन्थ्यो, अलिकति
अब त्यो भनेको चाहिँ अब कुद्ने अब भनेको अब धेरै होइन।
एकचोटि देखाइदिनु न त त्यो पनि
थोरै देखाइदिनु न अलिकति हेरौँ अब होइन, यहीँ जङ्गलमा
कस्तो हुँदो रहेछ।
अब होइन,
कुद्ने खालको रहेछ नि, यस्तो रुख रुखो छेउछेउमा
अब
अब त्यो चाहिँ भनेको होइन, अब त्यो चाहिँ भनेको अब
कुद्ने भन्ने छ,
अघि भनेका कुराहरू चाहिँ गरिदिनुहोस् तपाईँको।
अलिकति देखाइदिनु न त्यो थोरै थोरै अलिकति ट्रायल मात्रै, कस्तो टाइपको कुद्ने हो त?
अब कुद्ने चाहिँ अब कसरी चाहिँ तपाईँ सुटिङमा
ऊ के पो भन्दै त्यो ज्याकेटको उसले छोपेर कुद्ने भन्दै कस्तो भन्दै हुनुहुन्थ्यो नि अघि, त्यो ज्याकेटको टोपी लाएर कुद्ने भन्दै थियो नि जङ्गलमा।
होइन, अब मैले चाहिँ भनेको होइन, मैले चाहिँ भनेको अब हिँडेको तरिका छ एउटा।
अँ लु त त्यो देखाइदिनु त,
अझ हिँडेको तरिकामा चाहिँ धेरै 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 भाइरल हुन्छ क्या मान्छे होइन।
लु हेरौँ त, लु
लु लु त एकचोटि हेरिदिउँ हेरिदिउँ।
र पनि अब होइन अलिकति तपाईँहरूले चाहिँ धेरै साङ्गो उयसमा गर्नुभयो होइन,
खत्रै कुरो रहेछ।
हजुर
र अलिक पर जानुपर्छ चुप्पी डन होइन।
ल ल।
अनि यहाँ मैले देखाउँछु होइन हिँडेको तरिका। फेरि अहिले चाहिँ मान्छे अब यसरी हिँड्छ भने होइन, अब त्यसै तरिकाले को हिँड्नु सक्छ? न को हिँड्नु सक्छ, न धुर्मुस हिँड्नु सक्छ, न कक्रोच हिँड्नु सक्छ, न कोही हिँड्नु सक्छ, न माग्ने बुढो नै हिँड्नु सक्छ, न यस्तो तरिकाले यो चाहिँ एउटा होइन।
सक्दैन सक्दैन सक्दैन। वाह, हो
ए यो चाहिँ यसरी हिँड्ने खालको सिन हो।
हजुर, यो खालको सिन छ एउटा चाहिँ, त्यो चाहिँ अलिकति लामो सिन छ,
यस्तो खालको सिन पनि छ। अँ अँ अँ
त्यो चाहिँ लामो छ
लामो छ। अनि त्यसले चाहिँ गर्दा अलिकति मान्छेले धेरै चिन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
लाग्छ, तपाईँ सफल हुन्छ जस्तो लाग्छ नि।
यो राम्रो रहेछ,
त्यो कुद्नेवाला चाहिँ कस्तो अर्कै तरिकाले कुद्ने कि कसो भन्दै हुनुहुन्थ्यो नि, त्यो कुद्ने पनि देखाइदिनु न एकचोटि।
देखाइदिनु त अलिकति त्यो चाहिँ थोरै
होइन, त्यो कुद्ने चाहिँ अब मलाई अलिकति आउँदैन होइन। र त पनि अब होइन, अब
थोरै कति आउँछ त्यति देखाइदिनु न।
कति आउँछ र पनि देखाइदिनु, धेरैले हेर्न खोज्नु।
तपाईँ यस्तो भन्दै हुनुहुन्थ्यो जङ्गलमा अलिकति त्यो टोपी लाएर ठ्याक्क कुद्ने मान्छे नचिने जस्तो भन्नुहुन्थ्यो नि, त्यो थोरै देखाइदिनु अलिकति लु त।
त्यो चाहिँ मैले भन्दाखेरि के चाहिँ भने अब होइन, तपाईँहरूले अब यस्तोमा क्यामेरा देखाइराख्नुहुन्छ यो सिन जङ्गलमा होइन,
हो लु लु।
हो
सिन जङ्गलमा क्यामेरा देखाइराख्नुहुन्छ। र अब चुप्पी डन चाहिँ फेरि घारीबाट निक्लेर आएर चाहिँ के अरे देखाउँदै गरेको हुन्छ क्या।
खै हेरौँ
ए लु लु त हामी यतै गरौँ
त्यो खालको सिन चाहिँ होइन तपाईँहरूले गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ होइन।
लु, ठिक छ, हामी यहाँ खिचे
लु गर्छौँ हामी, लु गर्छौँ, लु गर्नु त।
र अब म चाहिँ भनेको होइन, अब त्यो अलिकति काटौँ होला होइन अहिले।
जस्तो गर्छौँ लु त। अँ ल ल
ठिक छ,
र अहिले चाहिँ ओके भन्दाखेरि मात्रै उयो गरौँ होला ल।
ल हुन्छ।
ल ल।
म चाहिँ झाडीबाट निक्लिन्छु क्या फेरि बाटोमा होइन।
ए हजुर,
तपाईँको यो चाहिँ अलिक खतरनाक जस्तो लाग्छ मलाई।
हो र
यो चाहिँ खतरा जस्तो छ क्या।
हिँडेको नि खतरा लाग्यो, अब यो नि खतरा छ होला।
त्यो अहिलेको जस्तै हिँडेर चाहिँ त्यसरी निस्किनु न अहिले।
अन्त अब नदेख्दा मलाई के भनेको क्या।
हुन्छ हुन्छ।
ए ल ल ल, हामी यहीँ बस्छौँ।
अँ
यहीँ बस्नु नि, धेरै धेरै टाढो नजाउनु होइन।
ल ल
अँ
म यहाँ आएर यो रुखबाट यो सखाको रुखबाट निक्लेर आउँछु नि,
अँ ए ल ल
ए ल ल ल
धेरै टाढो पनि जानु होइन।
ल, हामी डराउँदैनौँ।
हुन्छ हुन्छ,
दर्शकबिन अब चुप्पी डनले खतरा देखाउन आँट्दै हुनुहुन्छ।
ओके छ। ल
ठिक छ।
कि देखिँदैन हो?
देखिँदैन, अब आउँदा देखिन्छ।
ल
कुद्ने भन्नुहुन्थ्यो त्यो हिँड्ने भयो त अघिको जस्तै।
होइन, अब यो भनेको होइन अलिकति कुद्ने चाहिँ मलाई अलिकति आउँदैन होइन। अब त्यो चाहिँ अब अलिकति सिक्यो भने चाहिँ अलिकति कुद्ने लर्निङमा पनि अब अलिकति केही नै होस् न त मलाई चाहिँ त्यही लागिरहेछ होइन।
अँ अँ
र अलि सिकेको छैन, अलिकति पैसा आफूसँग जम्मा भयो भने र लर्निङ गर्ने पनि।
अनि तपाईँ अहिले रात पर्ने आँटेको यसो जङ्गलको बिचमा यही एक्टिङ सिक्ने आउनु भएको?
र हजुर
तपाईँको जङ्गलकै सिन छ सबै?
हजुर, जङ्गलकै मात्रै छ मेरो चाहिँ।
अनि त्यो सुत्ने खालको अघि
फेरि होइन गर्लफ्रेन्ड र गर्लफ्रेन्डहरूलाई चाहिँ होइन अब उनीहरू चाहिँ डेटिङ बस्नु भनेर जङ्गलतिर आइरहेको हुन्छ।
अँ अँ
र अब चुप्पी डन चाहिँ फेरि जङ्गलबाट बाहिर निक्लिँदै गर्दाखेरि चाहिँ तिनीहरू दुईजना चाहिँ छुट्याएर जान्छ क्या त्यस्तो।
अनि फेरि चुप्पी डनले नै त्यो गर्लफ्रेन्ड लान्छ होला।
त्यो त्यो चाहिँ गर्लफ्रेन्ड चाहिँ अब चुप्पी डनले चाहिँ उडाएर लान्छ क्या, त्यस्तै उडाएर भाग्छ केटी चाहिँ, केटा चाहिँ।
उडाएर लान्छ, केटो डरले भाग्छ। पछि पुलिसहरू आएर चुप्पी डनलाई फेरि गिरफ्तार गर्छन्।
पुलिसले त केही पनि गर्दैन, पुलिसहरूले नै बेहोस भएर लडिहाल्छ, पुलिसहरूले त के गर्ने र।
अनि कसले चाहिँ छुट्याउँछ त पछि?
अब छुट्याउने त अब रुद्राक्ष डन छ नि।
ए रुद्राक्ष आएर चुप्पीलाई कुटाएर केटी लान्छ।
रुद्राक्ष डनले चाहिँ होइन, केटी चाहिँलाई चाहिँ छुट्याएर चाहिँ केटीलाई चाहिँ घर पठाइन्छ।
ए
अनि चाहिँ रुद्राक्ष डन चाहिँ अनि मसँग चाहिँ चुप्पी डनसँग चाहिँ झगडा पर्छ, त्यस्तो खालको सिन छ।
त्यो अघि सुत्ने थियो नि, सुत्ने तपाईँको अलिकति त्यो सुत्ने अलि राम्रो भएन, अलि जङ्गलको उसमा होला नि त, त्यो अलि डेन्जर ठाउँमा देखिने होला नि त, त्यो अलिकति थोरै देखाइदिनु त एकचोटि जतिजना दर्शक हो त्यहाँनिर चाहिँ अलिक राम्रो रहेछ त, हो त अलिकति।
हजुर हजुर हजुर। यहाँ चाहिँ भनेको यसरी होइन, यसरी मरेको जस्तो एक्टिङ, अनि त्यहाँबाट चाहिँ उठ्दाखेरि चाहिँ
हजुर। सुत्ने थोरै अलिकति देखाइदिनु।
भनेपछि यो एक्टिङको लागि, सुटिङको लागि एकदम तयारी भइरहेको रहेछ नि तपाईँको।
हजुर
जङ्गलमा I I गर्नु हुँदो रहेछ यसरी।
हजुर, यो चाहिँ जङ्गलमा भनेको चाहिँ हजुर जङ्गलमै हुन्छ, यहाँ सिमसारमै हुन्छ जस्तो छ सुटिङ पनि होइन।
अनि तपाईँलाई डर लाग्दैन यस्तो घना जङ्गलमा? त्यही त, अनि डर चाहिँ हुँदैन तपाईँलाई यस्तो राति?
डर त के राति हुनु होइन, अब डर त मान्छेलाई सबैलाई हुन्छ नि। अब गर्दै गएपछि त के डर हुनु, त्यो गर्दाखेरि त डरै हुँदैन नि।
अनि तपाईँको त बिहे हुने होला नि थियो त अस्ति, के भयो त्यो कुरा?
होइन त्यो त अब त्यत्तिकै भनेर लेखेर चाहिँ हाल्ने गर्छ क्या, बिहे भन्छ भनेर चुप्पी डनले गर्लफ्रेन्ड पटायो भनेर चाहिँ हाल्ने गर्छ।
हजुर। के हो त्यो चाहिँ वास्तविकता?
त्यो चाहिँ भनेको वास्तविकता भनेको चाहिँ त्यो चाहिँ लेखेर दाइहरूले हालिदिएको हो होइन।
हजुर। त्यो के बिहे चाहिँ तपाईँको होइन र?
त्यसबाट पनि केही पनि भएन, त्यो भएर मान्छे चाहिँ मात्रै चिनियो,
ए अँ, के बिहे चाहिँ नहुने नै भयो तपाईँको?
बिहे नै नहुने भयो।
किन कुनै केटीले डरायो कि तपाईँसँग केटीहरू?
खोइ कुनै केटी पनि मन पराउँदैन, के भएको?
किन के तपाईँलाई देखेर डरायो होला? तपाईँ डर मात्रै देखाउनुहुन्छ?
डर त के देखाउन, अब उनीहरूले देखा देखा भनेपछि त देखाइदिनै पऱ्यो नि त नि, अब यस्तो गरेर उस्तो गरेर भए पनि।
कुनै केटीले नि हेर्दैन तपाईँलाई,
कुनै केटीले पनि हेरेको छैन अहिलेसम्म।
तपाईँले कुनै चुप्पी डन सुन्नु त, तपाईँले कुनै केटीलाई प्रपोज गर्नु भएको छ?
प्रपोज त गरेको कति छ नि, अब त्यो प्रपोज मैले त अब उसले अब I love you भन्यो भने म त I love you two पनि ठेगाइदिइरहेको छु नि।
के भन्छन्?
अब उनीहरूले नै अब विश्वास गर्दैन, उनीहरूले नै उयो मन पराउँदैन होइन नि।
तपाईँ I love you भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म त क्या I love you two भन्छु नि, उनीहरूले चाहिँ I love you भनेर ठेगाइदिन्छ नि केटीहरूले चाहिँ। अब म चाहिँ I love you two भनेर चाहिँ उयो हानिदिइरहेको हुन्छु कि।
अनि I love you भन्यो भने त मन पराएको हो त तपाईँलाई, अनि मन पराएन भन्नुहुन्छ?
होइन मन पराएको होइन, उनीहरूले चाहिँ भनेको I love you भन्ने छ होइन। अब उनीहरूले चाहिँ I love you भन्दा चाहिँ मैले टू भन्दा चाहिँ अब उनीहरूले के जवाब चाहिँ दिँदैन क्या।
अँ। ए के छ त तपाईँलाई अहिले यो सिरियलहरू यताउति फिल्महरू भन्नु खेल्दै हुनुहुन्छ नि, खेल्दाखेरि दर्शकहरूले कति चिन्नुहुन्छ, कतिको फाइदा भएको छ अथवा बेफाइदा के के भएको छ?
हजुर अब त्यसमा चाहिँ फाइदा चाहिँ भएको छैन र त्यसमा चाहिँ अलिकति राम्रो भइरहेछ र मान्छे चिन्नु अलिकति गाह्रो थियो होइन।
भाइरल भयो किन? तपाईँलाई भाइरल हुँदा रमाइलो कि भाइरल नहुँदाखेरि रमाइलो थियो?
भाइरल हुँदै रमाइलो छ नि। अब अहिले पनि अब यहाँनिर सिमसारमा आउँदा पनि सबैले चिन्छन् अब, र सबले अब यतापट्टि आएर नाच, यतापट्टि आएर खा भन्छन् होइन।
अँ।
अब त्यही पनि अब मैले चाहिँ अब होस् नखाने भनेर चाहिँ म चाहिँ हिँडिदिन्छु कि।
ए तपाईँ खानुहुन्न अरूले खाम भन्ने ठाउँमा?
म चाहिँ खाँदैन, म त अब अर्काकोमा त्यो बोलाएर खुवाए पो खानु, त्यो आफै ए दिनु भनेर चाहिँ गइँदैन हुँदैन नि त।
त्यो गरिँदैन। भनेपछि तपाईँलाई चिनेर धेरै फाइदा छ, सबैले चिन्नुहुन्छ।
त्यसले चाहिँ अब धेरै फाइदा छ र होइन। अब पैसा चाहिँ अलिकति आम्दानी चाहिँ भएको छैन र युट्युब च्यानल सवारी पनि चलाउँथेँ, सवारी पनि अब त्यो दाइहरूको चलाउँथेँ अब, र आफै पनि अब निकालेर चलाउनु पऱ्यो भनेको अलिकति सहयोग जुडेको छैन र त्यही भएर म चाहिँ अड्किरहेको छ।
तपाईँ त अनि सफारी चलाउनुहुन्थ्यो अरे भन्ने सुनेको थियो। ए सफारी चलाउन चाहिँ जान्नुहुन्छ मजाले,
हजुर मजाले अटो पनि आउँछ, अटो पनि कुदाउँछु र म चाहिँ अब जेमा सिकेको म त्यही चाहिँ कुदाउनु पऱ्यो भनेको त्यसमा छ।
अटो नि कुदाउनुहुन्छ? ए
सवारी कुदाएको अब सवारीमै अब चाहिँ दिन जाओस् भन्ने मेरो चाहिँ लागिरहेको छ।
अनि अहिलेको भाइरल तत्काल जोडीहरूलाई पनि भेट्नु भएछ तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
हजुर भाइरल जोडीलाई पनि भेटियो, मलाई राम्रो लाग्यो होइन।
उहाँहरू त धेरै उमेरको ग्याप छ नि।
र ऊ चाहिँ केटी चाहिँ भनेको अब बोजू चाहिँ भनेको अब 20 वर्षको रहेछ, होइन 20 वर्षको भन्दै थियो बाजेले नै।
21 वर्षको। अँ हजुर,
अब ऊ चाहिँ अब धेरै वर्ष पुगेको रहेछ, 67 वर्ष पुगेको रहेछ।
67 वर्ष।
र अब 20 वर्षकोलाई ल्याउँदाखेरि कति अनमोक भयो भनेको, ए मलाई त अब मैले त त्यस्तै अमोक भयो, अब मेरो भाग्यमा ल्याएको रहेछ मैले ल्याइहालेँ भन्ने भन्ने त्यस्तो चाहिँ लागिरहेछ।
बाजेले भन्नुभयो तपाईँलाई।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यस्तो जोडी कहिले देख्नु भएको थियो त्यत्रो ग्यापिङ?
त्यस्तो जोडी मैले चाहिँ भनेको अब फर्स्ट टाइम देखेको होइन। अब अझै पनि देख्न पाऊँ र अझै
अझै पनि देख्न पाऊँ भन्ने छ तपाईँलाई।
पनि देख्न पाऊँ भन्ने मेरो चाहिँ लागिरहेछ होइन। र अझै पनि
अनि अरूको मात्रै हेर्ने। अब खै त तपाईँलाई बिहे गरौँ गरौँ लागेन?
अब आफ्नो भनेको त अब त्यो अब मान्दैन त, अब मैले के भन्नु, अब हामी मागी बिहे गर्न सकिँदैन, गरिब गरिब मान्छेले अब धनी भएको भए त मागे बिहे पनि गर्दा राम्रो हुन्थ्यो र गरिब परियो, अब गरिबले त कहाँ मागेर बिहे गर्ने हो, भगाएर ल्याउने हो नि त। मेरो चाहिँ त्यही भनाइ छ होइन।
चुप्पी डनको उमेर अहिले कति ठ्याक्कै?
मेरो चाहिँ उमेर भनेको 36 वर्ष लाग्यो अहिले, 36 वर्ष लाग्यो।
36।
अब 36, 37, 38, 39, 40 भनेपछि अझै थुप्रो छ बिहे गर्नु।
कति 40 वर्षमा गर्ने बिहे?
हजुर, बिहे 40 वर्षमा ट्याक्कै बिहे गर्ने।
तपाईँको प्लानै 40 वर्ष।
40 वर्षमै बिहे गर्ने भनेको, भेट्यो भने 40 वर्षमा, भेटिएन भने अझै 60-65 वर्षमा चाहिँ गर्नु पऱ्यो भनेको सोचमा छ।
कस्ती केटी मनपर्छ तपाईँलाई? बिहे 65 वर्षमा गर्ने तपाईँ भाइरल बाजेलाई पनि जित्नुहुन्छ है क्या हो?
भाइरल बाजेलाई पनि धेरै टपमा हान्ने भनेको सोचमा छ। अब भाइरल बाजेलाई अब ऊ चाहिँ अब धेरै त्यति पुगेको छैन होइन। अब म चाहिँ भनेको 16 वर्षको केटी लिएर म चाहिँ 40 वर्षको उमेरको बिहे, उमेर हुँदाखेरि चाहिँ बिहे गर्ने भनेको सोचमा छ।
तपाईँ 16 वर्ष केटी, तपाईँ 40 वर्ष पुगेपछि बिहे गर्ने
हजुर, अनि अब त्यो भाइरल बुढोलाई त जित्नै पऱ्यो नि त, अझै पनि भाइरल बुढोलाई त टप हनाइदिने हो नि त अझै पनि।
भन्नु। भाइरल बुढोलाई, भाइरल बाजेलाई तपाईँ जित्ने प्लानमा हुनुहुन्छ, बिहे नगर्ने त भने त्यसो त राजेश हमालले 50 वर्षमा गर्नु भएको नि, अनि तपाईँ 40,
हजुर, जित्ने प्लानमा छु। 50 वर्षमा होइन हौ, 55 वर्षमा गरेको हो।
त्यही त तपाईँ चाहिँ कतिमा गर्ने?
म त 40 वर्षमा
अनि 40मा गर्नु भने त कहाँ जित्नुभयो त अनि?
जितिहालिन्छ नि।
जितेको भएन नि तपाईँले 40मा गर्दा त अरू पनि छ नि त 40मा गर्ने, कि 68 69 वर्षमा गर्नु पर्यो?
छैन छैन छैन, अरू 40मा गर्ने कोही निक्लिँदैन।
50मा गर्ने त निस्किसकेका छन् अब।
होइन, निक्लि 50मा होइन, 55 वर्षमा नि गर्ने निक्लिसकेको छ नि राजेश हमालले।
त्यही त।
अब राजेश हमाल जस्तो हामी होइन नि त नि। अब ऊ त भनेको चलेको धेरै उयसमा खेलिसकेको मान्छेहरू हो होइन, र उनले चाहिँ अब उसँग त जति जित्ने नै प्लान छ मेरो।
अनि भाइरल बाजेलाई चाहिँ तपाईँको जित्ने नै प्लान। अब तपाईँको भनौँ न सुटिङ पनि राम्रोसँगले गर्नु होला, सिक्नु होला होइन।
हजुर
अनि सुन्नु, अब विवाह नै गर्ने उमेर भएको छ, विवाह नै गर्नु होला, घरमा बुवा मात्र हुनुहुन्छ नि, अब बुहारी पनि चाहियो तपाईँलाई पनि त, अब यताउति सुटिङमा हिँड्दाखेरि खानासाना बनाइदिने मान्छे चाहियो।
हजुर, बुवा मात्रै हुनुहुन्छ। हजुर, अब बुहारी पनि चाहियो चाहनु त। अब बुहारीहरू नै नमानेपछि त, केटीहरू नै नमानेपछि त आफूले बिहे गर्नु भएन।
भएन, त्यो त भएन।
अब केटीहरूले पनि मान्नु पऱ्यो, जहाँ अब त्यो उयो हुनु पऱ्यो होइन, र अब मात्रै अब बिहे हुन्छ त। त्यतिकै अब उनीहरूले पनि उसले पनि मन परापर हुनु पऱ्यो र आफूले पनि मन परापर हुनु पऱ्यो।
पर्यो, हुनु पर्यो,
दुईजनाको मन परापर भयो भने त बिहे गर्ने हो, र त्यतिकै बिहे कहाँबाट हुन्छ?
बिहे गर्ने हो, सही हो,
अब मागेर बिहे पनि हुँदैन, पैसा खर्च त्यतिकै पैसामा मात्रै उयो डुबाएर मात्रै भएन, र केटी पनि आउनु पऱ्यो।
हुँदैन। त्यही त, अब तपाईँलाई नि मन पराउने मान्छे भएन।
र झ्याइँ बिहे गर्ला त अब बिहे गर्ला गर्ला, म त झ्याइँ नै गर्ने हो नि।
बिहे चाहिँ तपाईँ कस्तो खालको गर्ने? झ्याइँ नै गर्ने हो?
अब
अनि पैसा छैन भन्नुहुन्छ, कसरी झ्याइँ गर्ने त?
पैसा त अब त्यो भनेको त अब दाईहरूलाई अब यताउति गरेर भए पनि जुडाउने हो नि त्यो त।
त्यो त जुटाउने हो, ठिक छ।
अब क्या अन्त आफूसँग पैसा छैन भने के त्यो मर्नु त मर्नु भएन नि त नि।
भएन भएन, ल ठिक छ।
अनि दाईहरूलाई पैसा खोजेर भए पनि चुप्पी डनको अब तपाईँहरूले बिहे गरिदिनु भएन भने तपाईँहरूलाई र तपाईँहरूसँग धेरै त्यति वास्तै हुँदैन।
ठिक छ, अब यसो गरौँ चुप्पी डन, अब कसो गरौँ भने होइन, अब अलिकति अँध्यारो भयो होइन, अँध्यारो भएपछि तपाईँलाई पनि जान एकदम असहज हुन्छ, यहाँनिर अलि रात परिसकेको छ, जङ्गलमा छौँ हामी होइन।
र हजुर हजुर,
अब लास्टमा तपाईँको त्यो कला एकचोटि देखाइदिनु दर्शकबिनलाई, अनि त्यहाँबाट हामी छुटौँ ल त। सबै कला देखाउनु ल।
भात भोग्नु के के भन्छ मलाई ए चुप्पी डन, तँलाई त मैले कति माया गरिआएको थिएँ, तैँले मलाई हेला गर्नु थालिस् भनेर भन्छ अरे क्या माग्ने बुढोले चाहिँ।
ओके ओके, ल चुप्पी डन, धेरै धेरै धन्यवाद छ है त।
ल हस् त, नमस्ते।